हेलो, ल आजको कार्यक्रम कस्तो लाग्यो हाम्रो, ल भन्नुहोस् त सबैले एउटा एउटा कुरा राखौँ है।
आजको शनिबारी कार्यक्रम रमाइलो भयो नि त।
ल पहिला सिंह सरबाट ल भन्नु त।
विवेक सर, आजको शुक्रबारी के अरे शनिबारी कार्यक्रम चाहिँ एकदम रमाइलो थियो होइन।
अनि त्यसपछि नानु पनि भनौँ त, दुई कुरा राखौँ त नानु।
कस्तो लाग्यो भन त, के के खायो
भेरी गुड भनिदियो है,
भन भन।
राम्रो भयो।
Very good. ल विवेक सर भनिदिनु ल।
Very good. ल धेरै राम्रो भयो, रमाइलो भयो। हामी फोटो खिच्दै गइरहेछौँ, भिडियो बनाउँदै गइरहेछौँ। अब सोरुकोटतिर लागेको।
अनि कलम सर।
एकदम राम्रो भयो सर। हाम्रो एकदम ह्यान्डसम ह्यान्डसम सर देखियो।
ओ हेलो हेलो धर्म सर,
ठिक छ, ठिक छ, ठिक छ, एकदम रमाइलो।
पछाडिको सर, पछाडि चस्मा लगाउनु भएको सर।
कोक सोक खायो, सबै खायो होइन, जे होस् रमाइलो।
हामी चाहिँ फाइनल्ली अब सोरुकोट जान लागेका छौँ होइन। एउटा भिडियो बनाऊँ भनेको टक्क भिडियो बनाएर सबै जान लाग्नु भयो। वा सिनहरू कति दामी आइरहेको छ होइन। टक्क पारी हामी चाहिँ आज चाहिँ यो ठाउँ घुम्न आइरहेका छौँ धेरैजना होइन। र यो ठाउँमा टक्क पारेर कति दामी छ है। सोरुकोट बजार, सोरुकोट बजार चाहिँ पुरै चाहिँ टक्क चाहिँ यो भाग छ है। वा कति दामी देखिरह हो यतिखेर त यो बजार त ओहो कति दामी देखिरहेको छ क्या। कोटको सिनहरू देखाइदिएको थिएँ, त्यो हो जुन मुगु जिल्लाको सोरु गाउँपालिका एकदम दामी छ। सोरु गाउँपालिका माथिबाट हेर्ने भनेपछि एकदम भ्युजहरू राम्रो आइरहेको हुन्छ क्या जहिले पनि प्रायः छ। अनि यतातिर पनि कस्तो दामी। आज हामी चाहिँ घुम्न त्यो माथि रजैबैना भन्ने ठाउँ गएको, अलि त्यहाँ गएको एकदम रमाइलो, चाहिँ खतरै रमाइलो भइदियो। ट्याक्क डाँडा काँडा त्यो सुरुकोटको एउटा भीम टावर के, सुरुकोट सोरु गाउँपालिकाको भीम टावर जस्तै ठाउँ छ त्यो, सबै कुराहरू देखिन्छ प्रायः जसो। हो अब हाम्रोतिर त भीम टावर बनाउनु भन्दा नि यस्तो डाँडा छ हामी यतातिर त भीम टावरको आवश्यकता पर्दैन, तर पनि घुमियो जे होस्। अब र बाटो चाहिँ अलिक टाढै भएको कारणले गर्दाखेरि ओह्रालो हिँड्नुपर्छ। तर यतातिर घुम्नुको मजा नै बेग्लै, जङ्गलमा गयो जङ्गलमा आयो, कोही कोही हुन्न, च्याचु हुन्न होइन। एकदम घुम्न पनि डाँडा डाँडा जानुपर्ने, सबै कुराहरू देखिने। अब सहर बजारमा घुम्नुभन्दा त गाउँघरमा घुम्नुको मजा कति फाइदा छ भन्दाखेरि एक नम्बरमा पैसा खर्च हुँदैन है। पैसा भनेको 5 रुपियाँ नि खर्च हुँदैन यहाँ आएपछि घुम्न भनेको, किनकि आयो गयो न पसल हुन्छ न केही हुन्छ, खाना खायो आयो, अनि केही त्यस्तो ऊ हुन्न। अनि दोस्रो कुरा भनेको भाडा लाग्दैन यतातिर, 5 रुपियाँ नि भाडा पनि लाग्दैन, आफै हिँड्यो गचागच हिँड्यो। अनि त्यतातिर तिमीको यतातिर फेरि मान्छेको चाप चाहिँ हुन्न, अर्को नम्बरमा मान्छेको चाप हुन्न, फेरि जति पनि घुम्न पायो। अनि चौथो कुरामा के छ भन्दाखेरि अनि यता धुवाँ धुलो केही हुन्न, अनि त्यता त्यहाँ टिकट लाग्दैन। यतातिर घुम्न फ्री, कसो अरू ठाउँमा प्रायः जसो पार्क सार्क यताउता घुम्न पैसा लाग्छ भने यतातिर फ्री, 5 रुपियाँ लाग्दैन। घुम्नमा केही तल माथि घुम्न जानुपर्छ भने चाहिँ गोजीमा एउटा मोबाइल हाल्यो, कपडा लगायो, जुत्ता लगायो, हिँडिदियो, 5 रुपियाँ नभए नि घुमेर आउन सकिन्छ। अब यहाँतिर घुम्नेको यति फाइदा छ। अब कहीँ बाहिरतिर सहर बजारतिर घुम्न गएपछि त होइन टक्क गोजीमा टन्न पैसा भएपछि चाहिँ घुम्न जाने मन लाग्छ, नत्र जाने मन लाग्दैन नि। यहाँ त्यस्तो छैन, बिना पैसाले घुमिन्छ जे होस् फ्री पारामा होइन। होइन सुरेन सर,
एकदम एकदम सजिलैसँग घुम्न सकिन्छ। हाम्रो चाहिँ यही विशेषतालाई हामी प्रमुख रूपमा लिँदै आजको कार्यक्रम तथा घुमाइलाई यही स्थगित गर्दै हामी चाहिँ सुर्कोट बजारमा फर्किसकेका छौँ।
सजिलैसँग घुम्न सकिन्छ होइन। त्यसैले पर्म रुममा लिँदै तर हामी यहाँ सुरुकोट बजार गाउँपालिका पुग्न यहाँ केही टाइम चाहिँ लागिरहेछ। सुरु गाउँपालिका के भन्नु आफ्नै घरै जस्तो लाग्छ बस्दा बस्दा यहाँ होइन। हुन त आफ्नै जिल्ला हो, तर पनि अब जति अलि टाढा भयो भने त घर आफ्नै ठाउँ जस्तो लाग्छ। आजभोलि आफ्नै ठाउँ हो तर आफ्नै ठाउँ जस्तो पनि लाग्छ भन्नु भएन फेरि। हामी टक्क हेर्दाखेरि यो बजार चाहिँ होइन टक्क नाम्चे बजार जस्तै लाग्छ। सगरमाथाको तल आएको छ नि त, ट्याक्क माथि हिमाल तल बजार छ, त्यस्तै त्यस्तै लाग्छ। यहाँको हरियो टिने टिनले छाएको होइन, नाम्चे बजार जस्तै छ। सुरुकोट पुग्यो दौड्दा दौड्दै बाटो हराएर जङ्गल जङ्गलबाट सुरुकोट त पुग्यो फाइनल्ली होइन। सुन सर, हामी सुरु आइसक्यौँ। भिडियो कस्तो लाग्यो गाइजहरू सबैले हेरिदिनु होला होइन, कस्तो छ। हामीले यो भिडियो चाहिँ किन बनाउँछौँ भन्दाखेरि यहाँको मैले किन बनाउँछु, यो ठाउँ कस्तो छ ऊ कस्तो छ भनेर चाहिँ त्यो देखाउँछु होइन, त्यही कारण ऊ भएको कारणले गर्छु। त्यस्तो मैले विशेष मेरो भिडियो बनाउनुको कारणै त्यही हो, मैले यताउता ठाउँहरू देखाउने अनि भ्लग बनाउने आफ्ना कुराहरू राख्ने त्यही हो। कस्तो लाग्छ भिडियोहरूलाई लाइक कमेन्ट गरिदिनु गाइजहरू है। मेरो युट्युब च्यानलमा गएर पनि चन्द्र बहादुर बुढा 27मा पनि हेर्न सक्नुहुनेछ फुल भिडियोहरू, अनि त्यसमा गएर सब्सक्राइब गरिदिनु होला। Okay guys, thank you.